खेल प्रेमी साथीहरूलाई रात्रिकालीन अपडेटमा फेरि पनि स्वागत छ। आज 153औं दिनको रात्रिकालीन अपडेट। दर्शकवृन्द, अहिले त्रिवि क्रिकेट मैदानमा पछिल्लो चरणमा चाहिँ रात्रिकालीन ढलानले चाहिँ एकदम छलाङ मारेको देख्न सकिन्छ भने हिजो अस्ति एउटै रातमा चाहिँ दुईटा ढलान भएको थियो भने आज फेरि रात्रिकालीन ढलान यो पावर हाउसतिर। दर्शकवृन्द, यो हाम्रो त्रिवि क्रिकेट मैदानमा स्थित यो पावर स्टेसन भने यो पावर स्टेसनबाट चाहिँ हाम्रो सम्पूर्ण पावरको काम सप्लाई हुनेछ, फ्लड लाइटदेखि लिएर अन्य भने आज यो फाइनली दुई दिनदेखि चाहिँ फर्मा फ्रेमहरू सेट गरेर राखिएको थियो भने माथिको बी ब्लक ढलान सम्पन्न सँगसँगै ए ब्लकमा सोलिङ ढलान सकिएपछि आज फाइनली यो 153औं दिनको रात्रिकालीन यो पावर हाउस ढलानले एउटा छलाङ मारेको देख्न सकिन्छ भने त्रिवि क्रिकेट मैदानमा अहिले पछिल्लो चरण रात्रिकालीन ढलानले चाहिँ उछाल नै ल्याएको देख्न सकिन्छ। एउटा ठुलो जनशक्तिको साथ यो ढलान भइरहेको त्रिवि स्थित पावर स्टेसन। दर्शकवृन्द, अहिले चाहिँ यसमा पुरै ढलानमय देखिएको छ, एकदमै जनशक्ति पनि ठुलो सङ्ख्यामा देखिएको छ भने अब माथिल्लोपट्टि चाहिँ प्यारापिटको काम चाहिँ अन्तिमतिर गइसकेको र एउटा मात्र ब्लक अन्तिम ढलान हुन बाँकी छ भने त्यो सँगसँगै अब यो जनशक्ति पावर हाउसतिर आइसकेको छ भने यो जनशक्तिले यो पावर हाउसलाई पनि धेरै परसम्म जानु दिने हुने छैन र त्यसपछि सँगसँगै यो काम सम्पन्न भएपछि त्रिवि क्रिकेट मैदानको सम्पूर्ण काम अहिलेको लागि सकिनेछ भने एकदमै जनशक्ति र एकदमै यो बिजी कन्स्ट्रक्सन टिम खटिएको देख्दा साँच्चीकै मन चाहिँ उमङ्ग भएर आउँछ भने दर्शकवृन्द, यो पछिल्लो चरणमा काम पनि एकदमै तीव्र र रफ्तार लिइरहेको यो ढलानको काम साँच्चीकै अहिले यो ढलानले चाहिँ छलाङ मारेको देख्न सकिन्छ। हरेक ब्लकमादेखि लिएर पावर स्टेसनदेखि लिएर सोलिङ ढलान र अन्तिम ढलानसम्ममा फर्केर हेर्ने हो भने दर्शकवृन्द, पछिल्लो चरण यो रात्रिकालीन ढलानले चाहिँ उछाल र छलाङ र तीव्र गति समातेको देख्न सकिन्छ भने दर्शकवृन्द, यो आरएमसी मेसिन यानि कि यो मिक्सर दर्शकवृन्द, यो चाहिँ अहिले बाहिरबाट चाहिँ पुरै मटेरियल यो गाडीले बाहिरबाट ल्याउँछ र भित्रको यो आरएमसीको सबै यो डिपार्ट नै क्लोज गरिसकेको छ भने काम पनि अन्तिमतिर आएसँगै बाहिरबाट यसरी यो मिक्सर मेसिनमा यो मसला ल्याउने र त्यसपछि यो पाइपको थ्रुबाट एउटा पम्पले पाइपको थ्रुबाट चाहिँ यो ढलान आवश्यक भएको ठाउँमा यसरी मसलाहरू यसरी यो कङ्क्रिट सिमेन्टहरू चाहिँ यसरी सप्लाई गरेर कामलाई एकदम तीव्र र द्रुत गतिमा लैजाने गरिन्छ यो मेसिन मार्फत। दर्शकवृन्द, यो हाम्रो ढलान सम्पन्न ब्लकहरू भने साथसाथै ढलान सम्पन्न भएसँगै कुर्सी जडान भएको ब्लकहरू भने यसमा चाहिँ अहिले रेलिङको काम सरसफाइको कामले एकदमै तीव्रता र पूर्णता पाएको देख्न सकिन्छ भने रात्रिकालीन सुन्दरता र आकर्षक दृश्य पनि त्यत्तिकै मनमोहक र मनै लोभ्याउने देख्न सकिन्छ। यही प्यारापिटमा यही रङ्गीचङ्गी कुर्सीहरू माथि सूर्यमुखी आकारमा जडान कुर्सीहरू माथि बस्दा फ्लड लाइटको मुनिबाट यसरी बसेर गेमको रोमाञ्चक र एकदमै धमाकेदार म्याच हेर्दा चाहिँ झन् मनै आनन्दित भएर आउने यो एकदमै सुन्दर र आकर्षक प्यारापिट जुन आज रात्रिकालीन अवस्थामा देखिएको यो लाइट नबल्दा पनि यति सुन्दर आकर्षक देखिन्छ भने यो फ्लड लाइटको उज्यालोमा झन् कति आनन्द दिन्छ होला दर्शकवृन्द। साथै अहिले चाहिँ यतातिर कुनै जनशक्ति पनि नखटिएको, किनभने यता चाहिँ ब्लक ए मात्र बाँकी र त्यसमा चाहिँ रड बाँध्ने काम सुरु भइरहेको कारणले गर्दा रात्रिकालीन काम भइरहेको छैन भने यताको जनशक्ति सबै तल अघि भिडियोमा देखाएको त्यो पावर स्टेसनमा पावर हाउसमा चाहिँ ठुलो जनशक्ति खटाएको छ ढलानमा भने त्यो जनशक्तिले आज त्यो ढलानको काम चाहिँ अबको केही बेरमा कम्प्लिट गर्नेछ भने साथै दर्शकवृन्द, अहिले चाहिँ अरू कुनै पनि काम नभएको र सबै जनशक्ति रात्रिकालीन ढलानमा केन्द्रित भएको देख्न सकिन्छ भने यतातिर जस्तै उतातिर पनि रात्रिकालीन ढलानले छलाङ र उछाल मारेको देख्न सकिन्छ। दर्शकबिन, हिजो आजमा चाहिँ कुर्सीहरू र फ्लड लाइट आउने जानकारी थियो भने अहिलेको अपडेटसम्ममा चाहिँ कुनै पनि फ्लड लाइटको हाइमास्ट पोल र कुनै पनि कुर्सीहरू नआएको जानकारी गराउन चाहे तपाईँहरू सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई भने आज मौसम पनि पानी पर्ने, घाम लाग्ने बिहानैदेखि भइरहेको थियो, हिजोदेखि नै पानी परिरहेको थियो भने आज पनि फेरि एकछिन रोकिरहेको र फेरि पानी चाहिँ यता पर्ला पर्ला जस्तो हुन थालिसकेको छ। साथै दर्शकबिन, यो हाम्रो इस्ट जोनतिरको प्यारापिट जुन यो लाइटले रात्रिकालीन दृश्य चाहिँ एकदमै आकर्षित र सुन्दर देखिन्छ भने एकदमै मनै लोभ्याउने रङ्गी चङ्गी देखिने यो इस्ट जोनतिरको प्यारापिटको भाग हो भने यसमा अहिले रेलिङको काम सम्पूर्ण भएसँगै प्लास्टरको काम भइरहेको देख्न सकिन्छ। यो इस्ट जोनतिर एकदम बादल आएको छ भने यहाँ लाइट पनि बालिएको अवस्था छैन। यो मेन दुईटा ठाउँमा लाइट बाल्दा पनि यति सुन्दर र आकर्षक देखिने यो हाम्रो त्रिवि क्रिकेट मैदानको एकमात्र अन्तर्राष्ट्रिय स्तरको प्यारापिट, जुन यो प्यारापिटमा एकदमै रङ्गी चङ्गी र एकदमै कलरफुल कुर्सीहरू जडान भएको छ भने दर्शकबिन, साँच्चीकै यो फ्लड लाइट बाल्दाखेरि झन् यो सूर्यमुखी आकारमा जडान भइरहेको कुर्सीहरूले झन् मनै लोभ्याउनेछ। अहिले पछिल्लो चरण त्रिवि क्रिकेट मैदानमा चाहिँ रात्रिकालीन ढलानले उछालमा र छलाङ मारेको देख्न सकिन्छ भने दर्शकबिन, अस्ति ब्लक एमा सोलिङ ढलान र ब्लक बीमा चाहिँ अन्तिम ढलान एउटै रातमा भएको थियो भने त्यस्तै गरी आज पावर हाउसतिर पनि एकदमै उछाल र छलाङ हिसाबले ढलानको काम भइरहेको छ। रात्रिकालीन भने त्यो ढलान आज राति सकाउनै नै पर्ने र सम्भवतः 10-11 बजेसम्ममा पावर हाउसतिरको ढलान पनि सकिनेछ। दर्शकबिन, यो हाम्रो हाइमास्ट पोल, यो हाइमास्ट पोल चाहिँ हिजो आजसम्ममा 3वटा हाइमास्ट पोल आइपुग्ने भन्ने एकदम जानकारी साथसाथै हल्लाखल्ला थियो भने कुनै पनि अहिलेसम्मको अवस्थामा आज 153 दिनको बेलुका 7:30 बजेसम्ममा न कुर्सी न हाइमास्ट पोल कुनै पनि नआइसकेको, नपुगेको त्रिवि क्रिकेटमा मैदानमा भन्ने जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। धेरै साथीहरूको अनुरोध थियो, एउटा चासो पनि थियो, एउटा रात्रिकालीन अपडेट पनि दिनु न सर भनेर यसरी जानकारी गराइराख्नु भएको थियो भने आज ठ्याक्कै पावर हाउसको ढलान पनि हुने र त्यही मौकामा अन्य जानकारी पनि साथसाथै रात्रिकालीन दृश्य पनि सम्पूर्ण क्रिकेटहरू माझ प्रस्तुत गरौँ भनेर यो भिडियो सम्पूर्ण खेलप्रेमी, क्रिकेट प्रेमी साथीहरूको लागि। यो एकदमै गोलाकारमा देखिएको एकदमै राति दिउँसोभन्दा पनि राति झन् एकदम रङ्गी चङ्गी र एकदम आकर्षक देखिने हाम्रो नेपालको एकमात्र गौरवशाली योजना जुन त्रिवि क्रिकेटमा निर्मित यो प्याराफिटको दृश्य हो भने यही प्याराफिटमा जडान भएका यी कुर्सीहरू एकदमै आकर्षक र सुन्दर देखिन थालिसकेका छन् भने दर्शकबिन, अब आउने एनपिएलमा यसरी नै राति यही रङ्गीचङ्गी कुर्सीमाथि बसेर गेमको मजा लिनेछौँ भने त्यो मजा छुट्टै बेग्लै हुनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई आजको लागि यति नै।
फेरि पनि भोलि भेटौँला। जय देश जय खेल भन्दै गुड नाइट, शुभरात्रि।